कौतूहल, हृदयभित्र खलबल। भाषा, पात्र, परिवेश, विषय वस्तु, उद्देश्य, संवाद, दृष्टि रहोस् सुरुवातीमै रहस्य। मध्यमा द्वन्द्व उत्कर्ष, अन्तमा लगाउँछ ठेस।
बल्छ झिल्को बिजुली झैँ आँखाको चटनी।
हुँदौ शिल्प रङ्ग जटा।
जय जय लघुकथा, जय जय लघुकथा।
सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु, तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
म आगो सहन्छु, अन्याय सहन्न, तृष्णा सहन्छु, तिरस्कार सहन्न। म आगो सहन्छु, अन्याय सहन्न, तृष्णा सहन्छु, तिरस्कार सहन्न। बरु शिर उडाओस् म त्यो सहन्छु, तर कोही परायाले टेके सहन्न, टेके सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हातका झरी जाउन् औँला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा, रगतमा मेरो पखेरोमा जन्मे, टाकुरामा खेल्ने,
म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। नमस्ते, नमस्कार, गोर लगै छी सम्पूर्ण गोटेके। आजको लघुकथा विमर्श कार्यक्रममा म संजिता यहाँहरू समक्ष उपस्थित भइसकेको छु। साँझको 7:40 गइसकेको छ। आज 2082 साल माघ २ गते शुक्रबारे स्रष्टा साक्षात्कार लघुकथा विमर्श कार्यक्रम रहेको छ र आजको 1550औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। र आज मैले वाचन गर्ने लघुकथालाई विमर्श गरिदिनेको लागि आदरणीय साहित्यकार ममता मृदुल म्यामा हुनुहुनेछ। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट प्रत्येक साँझ 7:40मा सुरुवात हुने यस कार्यक्रम सदाझै आज म सिराहा जिल्ला धनगढीमाई नगरपालिकाबाट प्रस्तुत गर्न गइरहेको छु, सञ्चालन गर्न गइरहेको छु।
र भर्खरै हेमन्त ऋतु समाप्त भइसकेको छ। हेमन्त ऋतुमा हामी कठ्याङ्ग्रिएका थियौँ। हेमन्तले कठ्याङ्ग्रिएको तनमनभित्र, हेमन्तले कठ्याङ्ग्रिएको तनमनभित्र, ओहो शिशिरले भर्दैछ तापको चित्र, ओहो शिशिरले भर्दैछ तापको चित्र। फेरि आश छ वसन्त नै खास छ, फेरि आश छ वसन्त नै खास छ, वसन्तसित भेटाउने शिशिर नै त प्रिय मित्र, वसन्तसित भेटाउने शिशिर नै त प्रिय मित्र। नमस्ते, नमस्कार। फेरि पनि यहाँहरूलाई मैले हार्दिक नमन गरेँ। यस कार्यक्रममा आउनुहुने सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागीहरू मलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र अब कार्यक्रमलाई अगाडि बढाउनको लागि आज मसँग नियमित चाहिँ तीनवटा लघुकथा रहेका छन्। फरक के छ भने आज मसँग विलोम लघुकथाहरू रहेका छन् र आजको विलोम लघुकथा सिद्धान्त सहितको विमर्श आदरणीय म्याम ममता मृदुलले गर्नुहुनेछ। तीनवटा ती लघुकथाहरू मैले प्राप्त गरेकी छु र अब यहाँ एकैछिन म म्याडमलाई जोड्नतिर जाँदैछु। भर्खरै मैले व्यक्त गरेँ। मलाई निहालिरहनुहुने आदरणीय साहित्य अनुरागी
नमस्कार, म जोडिएँ।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। मेरो टाउको छ है।
एकैछिन अर्को डिभाइसबाट पनि हेर्दैछु कस्तो देखिन्छ भन्ने कुरा थाहा नहुने रहेछ, अनि त्यही भएर।
हजुर। जाडो छ कि काठमाडौँमा? चिसो चिसो छ।
हजुर, यता पनि चिसो त छ, अलि भर्खरै घाम लाग्न सुरु भएको छ।
अनि त्यसले गर्दा हजुर।
अब म लघुकथा वाचनतिर जाउँ।
हुन्छ, सुरु गर्नुभयो हुन्छ।
आज मसँग रहेको पहिलो लघुकथा, यो लघुकथा छोटो मिठो हुँदो रहेछ, कविता जस्तो। मैले पहिलोचोटि पढ्ने अवसर पाएँ र यो लघुकथाको शीर्षक लघुकथा गोष्ठीमा रहेको छ, जसलाई अशेष मल्लद्वारा लिखित गरिएको छ अथवा लेखिएको छ। लघुकथा यसरी सुरु हुन्छ। गाजर आधा केजी, मुला एक मुठा, आलु 2 धार्नी, काउली 2 केजी, धनियाँ एक मुठा, हरियो साग, प्याज, खुर्सानी, चिनी, चियापत्ती, जिरा एक पाउ। ओहो, लघुकथा पढे भनेको त बजारमा किन्नुपर्ने सामानको लिस्ट पो पढेछु, सरी है, लघुकथा त घरमै छुटेछ। यसै लघुकथा समाप्त भयो र यो लघुकथालाई लघुकथा उपलब्ध गराउनुहुने आजकै विमर्शक आदरणीय व्यक्तित्व ममता मृदुल हुनुहुन्छ। म्याडम, मैले लघुकथा समाप्त गरिसकेँ, हजुर यसको विमर्श गरिदिनुहोस्।
नमस्कार सबैजनालाई र धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। हजुरले लघुकथा, विलोम लघुकथा वाचन गर्नुभयो भर्खरै र यो लघुकथा 30को दशकमा लघुकथा लेख्ने आदरणीय लघुकथाकार अशेष मल्लको लघुकथा हो। यो लघुकथा चाहिँ अशेष मल्लले हामीलाई यो लघुकथा बहस अध्याय 5मा चाहिँ उपलब्ध गराउनु भएको थियो र यो लघुकथालाई हामीले विलोम लघुकथा जस्तै नै छ भन्ने कुरा राख्यौँ र वास्तविक हामीले खोजेको विलोम लघुकथा कस्तो हो त, लघुकथा कस्तो हुन्छ त भनेर लघुकथाको विषयमा निरन्तर हामी कसरी लघुकथालाई चाहिँ अगाडि बढाउने, लघुकथाको उन्नयन भनौँ न, कसले चाहिँ राम्रा राम्रा लघुकथाहरू लेख्नुहुन्छ ती लघुकथाहरू हामी निरन्तर खोजिरहन्छौँ र एउटै राम्रो लघुकथा लेख्ने लघुकथाकार भयो भने पनि, उत्कृष्ट लघुकथा लेख्नुभयो भनेदेखि हामीले उहाँको लघुकथालाई फेरि पनि पढ्ने आश गरिरहेका हुन्छौँ र मन पराइरहेका हुन्छौँ। लघुकथा लेख्न त अहिले धेरै सुनिन्छ, धेरै यतिजनाले लेख्नुभयो, हजारौँ हजारले लेख्नुभयो भन्ने सुनिन्छ, तर राम्रा लघुकथाकारहरूले लेखेका लघुकथालाई सबैले खोजी खोजी पढिराखिएको हुन्छ, जसले गर्दाखेरि विलोम लघुकथा हामीले लघुकथाकै उन्नयनका लागि यो विलोम भन्ने लघुकथा चाहिँ कसरी लेख्ने भन्ने सिद्धान्तमा आधारित रहेर केही काम गरौँ न त भनेर विनोद नेपाल, दीपक लोहनी र म ममता मृदुल तिनजना मिलेर लघुकथाका लागि चाहिँ केही गरौँ भन्ने उद्देश्य साथ सुरु गरेका हौँ। र हामीले 30का दशकका लघुकथाकारहरूलाई चाहिँ विलोम संवाद मार्फत हामीले 10जना लघुकथाकारहरू जो 30को दशकका हुनुहुन्छ उहाँहरूसँग वार्ता पनि गरिसकेका छौँ।
जुन हाम्रो पत्र पत्रिकामा प्रकाशित भइ पनि राखेको छ। र विलोम लघुकथा के हो भनेर हामीले खोज्दै हजुरहरूले कौतूहलता जुन छ त्यसलाई चाहिँ अलिकति केही कम गरौँ कि कसरी लेखिन्छ र यो विषयमा दीपक लोहनी, विनोद नेपाल र म, हामी तीनजनाले यसका बारेमा बोली पनि रहेका छौँ। कुनै पनि साहित्यमा रस हुनुपर्छ, जहिले पनि मैले भन्ने गरेको छु, रस हुनुपर्छ। जुन साहित्यमा रस हुँदैन, साहित्यमा मात्रै होइन, हरेक कुरामा रस हुनुपर्छ। रस नभएको आँप कसले खान्छ र, कोया मात्रै त हुन्छ नि, अथवा उ भएको हुन्छ, त्यसमा रस स्वाद नभएर त्यो साहित्यकारले एउटा कुनै पनि साहित्यकारले लेख्दाखेरि त्यो साहित्यमा एउटा चुम्बकीय आकर्षण पनि हुनुपर्छ भन्ने हामीले भनिरहेका छौँ। जसले गर्दाखेरि रामले भात खायो, सीता स्कुल गई, मैले बेलुका पढेँ, बिहान उज्यालो भयो, त्यो लघुकथा हुन्छ त? त्यसरी लेखिएका लघुकथा भन्दा पनि जहाँ चाहिँ काव्य पनि मिसियोस्। हामीले पहिलेदेखि नै पढिरहेका थियौँ, कथाहरूमा पनि सब प्रसङ्ग व्याख्या गर्नुहोस् भनेर दिएको हुन्छ, त्यसमा बिच बिचमा काव्यहरू त हुन्छ नि, 2 लाइन 4 लाइन त्यसरी मिसाई मिसाई लेखिएका मोडहरू, बिम्बहरू र प्रतीक एक किसिमले ती साहित्यका सबै विधामा अलिकति आकर्षण त हुनपर्छ नि भन्ने सोच राखेर यो विलोम लघुकथाको चाहिँ सुरुवात गरिएको हो। मैले आज सुरुकै कुरालाई राखेँ र हामीले 30को दशकका लघुकथाकारहरूसँगको वार्तामा हामीले के पायौँ त भने 30को दशकमा लेखिएका लघुकथाहरू, जुन कुरा आज हामीले उठाइरहेका छौँ विलोम लघुकथामा, ती कुराहरूमा आधारित भएर लेखिएका लघुकथाहरू रहेछन्। हामीले खोज्दै जाँदा पढ्दै जाँदाखेरि यस्ता यस्ता लघुकथाहरू भेटायौँ जसमा बिम्ब छ, रस छ, प्रतीक छ, हरेक कुराहरू छ, जुन एउटा कवितामा हुनुपर्ने गुण, निबन्धमा हुनुपर्ने गुण र कथामा हुनुपर्ने गुण सम्पूर्ण भएको एउटा उपन्यासमा पाइने कुरा एउटा लघुकथामा पाउन सकियोस् न, एउटा लघुकथाले त्यो सन्तुष्ट दिन सकियोस् न भन्ने सोच राखेका छौँ हामीले। र अब मैले भर्खरै चाहिँ वाचन गरिएको विलोम लघुकथा गोष्ठीमातिर प्रवेश गर्छु। अशेष मल्ल नेपाली साहित्य नाट्य क्षेत्रका एकदमै उच्च व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामी सबैले सम्मान गरिरहेको व्यक्तित्व हुनुहुन्छ। अघि नै मैले भने 30को दशकमा लेखिएको लघुकथा आज वाचन गरिएको छ र यो लघुकथाले 30को दशकमा लेखिएको लघुकथाले चाहिँ आज हामीले विलोम लघुकथा भनेर वाचन गरिरहेका छौँ भनेदेखि हामी आफै सोचौँ न, त्यो बेलाको लघुकथा र आजको लघुकथामा केही भिन्नता छ त? हामीले लेखेको आज 70को दशकमा देखि लेख्नुभएको लक्ष्मी रिजालको लघुकथा, 40को दशकमा लेख्नुहुने दीपक लोहनीका लघुकथा अनि 30को दशकमा लेख्नुहुने अशेष मल्लका लघुकथाहरू अहिले हामी सुन्दैछौँ। जसले गर्दाखेरि सिद्धान्तमा आधारित भएर नलेखिएका लघुकथा, जसमा सिद्धान्त पनि थिएन र कसरी लेख्ने भन्ने पनि थाहा छैन, भारतीय लघुकथाकारहरूको लघुकथा पढेर चाहिँ सिकेका लघुकथाहरू लेख्न एक किसिमले आकर्षित भएका लघुकथाहरूमा पनि यति धेरै लघुकथाका गुणहरू त पाइयो नि त, कि यो त्यसै लघुकथा भएको त होइन नि त भनेर पनि हामी बारम्बार बोलिरहेका छौँ। अब म लघुकथा गोष्ठी, यो लघुकथा गोष्ठी लघुकथाभित्र गाजर पनि छ, मुला पनि छ, आलु पनि छ, काउली पनि छ, हरियो धनियाँ पनि छ, साग पनि छ, प्याज, खुर्सानी, चिनी, चियापत्ती, जिरा, यी सबै कुरा छन्। भनेपछि हामीले लेख्ने लघुकथा हामी वरिपरिका कुराहरूलाई समेटेर लेखिएका छन्। यहाँ के छैन त? हामीले खोजेका कुराहरू हरेक कुरा छन्, हरेक दिन घरमा प्रयोग हुने कुराहरू छन्। त्यो जिरा पनि छ एक पाउ, जिरा पनि त चाहिन्छ हामीलाई। यसरी लघुकथा पढ्दै जाँदा वास्तवमा एउटा लघुकथाभित्र यो लघुकथाले के भन्न खोजिरहेको छ भने एउटा लघुकथाभित्र घरभित्रका हरेक कुरा छन्, हरेक सामग्रीहरू छन्। गाजर पनि छ, मुला पनि छ, आलु पनि छ, काउली पनि छ, प्याज, खुर्सानी, चिनी, चियापत्ती, जिरा सबै कुरा छ। भनेपछि एउटा लघुकथाभित्र घरभित्र हामीले प्रयोग गरेका हरेक सामानहरू हुन सक्छन्, जसलाई हामीले जसरी पनि प्रयोग गर्न सक्छौँ। बिम्बमा, जसलाई एउटा काव्यमै, लघुकथा काव्यमा पनि ढालेर लेख्न सकिन्छ, जसलाई चाहिँ आफ्ना भावहरूलाई कसरी सरल तरिकाले सहज ढङ्गले सबैले मन पराउने गरी प्रस्तुत गर्ने, यो लघुकथाले यस्तो यस्तो कुरा बोलेको छ, घरभित्रका साना साना कुराहरूलाई पनि यति ठुलो कुरा, यति महत्त्व दिन सकिँदो रहेछ भन्ने पनि यो लघुकथाले बोलेको छ। र ओहो कस्तो आनन्द, सबै कुरा छ, पढिसकियो, जिरा एक पाउ। ओहो लघुकथा पढेँ भनेको त बजारमा किन्नुपर्ने सामानको लिस्ट पो पढेछु। हेर्नुहोस् त कति सरलतापूर्वक लेखिएको छ। वास्तवमै हामीले बजार जाँदा लाने लिस्टै होइन त यो, तर पनि यो लिस्ट भयो त होइन नि। सरी है, लघुकथा त घरमै छुटेछ। एउटा स्रष्टाले आफूले बोकेको सामानको लिस्टलाई पनि लघुकथामा ढाल्न सक्दो रहेछ। साहित्यमा एउटा भने बिम्बका कुराहरू राखी गरेर चाहिँ त्यसलाई बनाउन, साहित्य बनाउन सकिँदो रहेछ। जस्तो अवस्थामा पनि एउटा स्रष्टाले साहित्यलाई केही न केही टेवा दिएर साहित्य सिर्जनालाई अगाडि बढाइरहेको हुन्छ। र यो लघुकथाले लघुकथा लेख्ने एउटा नयाँ सर्जकहरूलाई यसले सिकाउने काम पनि गरेको छ। किनभने लघुकथा लेख्दाखेरि कसरी लेख्ने त, ओहो त्यो पल्लो घरको छिमेकीको झगडाको कुरा लेखौँ न, उसको घरको लेखौँ न भन्दा त्यो छिमेकीले झगडा गर्न आउला भन्ने डर हुन्छ नि। यसरी लेख्नुभयो भने त केहीको टेन्सन भयो त, कसैले केही भन्ला भन्ने पनि भएन, यो राम्रो भन्ने पनि भएन, नराम्रो भन्ने पनि भएन, र आफूले व्यक्त गर्न खोजेका सम्पूर्ण कुराहरू यसमा समावेश पनि गर्न सकिन्छ। जसले गर्दाखेरि नेपाली भाषा साहित्यमा आएका विकृति विसङ्गतिहरूलाई हटाउनका लागि केही गर्न सकिन्छ का भनेर गरिएका कुराहरू, समाजका सबै कुराहरूलाई हामीले सजिलैसँग कसैलाई आक्षेप नलगाइकन, कसैलाई गाली गलोज नगरिकन पनि लेख्न सकिने रहेछ नि त। द्वन्द्वका कुरा पनि यसरी नै लेख्न सकिने रहेछ नि त। घरभित्रका कुराहरू, साना साना कुराहरू पनि लेख्न सकिने रहेछ नि त। लेख्नुहोस् न भनेर नै हामीले यो विलोम लघुकथा चाहिँ लेख्नुपर्छ भनेर भनिरहेका छौँ। र अशेष मल्लको बारेमा मैले धेरै केही भन्न सक्दिनँ, किनभने यस्तो उच्च आदरणीय व्यक्तित्वको बारेमा मैले भन्नु भनेको त वास्तवमै सूर्यलाई चाहिँ बत्ती देखाउने जस्तै हुन्छ। किनभने उहाँको बारेमा 2011 सालमा, 11 साल चैत 21 गते जन्मिनु भएको अशेष मल्ल आज पनि 25 वर्षको युवा जत्तिकै गरेर सक्रिय रूपमा साहित्य सेवा गरिरहनु भएको छ, लेखिरहनु भएको छ। भनेदेखि हामीले साहित्यको क्षेत्रमा सेवा गर्नका लागि यति समय चाहिन्छ, यसरी गर्नुपर्छ, म त भ्याउँदै भ्याउँदिनँ, गर्न सक्दिनँ भन्नेहरूका लागि उहाँ त एउटा उदाहरण पनि हुनुहुन्छ। हरेक क्षेत्रमा अब्बल, मुक्तक पनि त्यस्तै सुन्दर लेख्नुहुन्छ भनेदेखि लघुकथा, कथा, नाटकको त अब महारथी नै हुनुहुन्छ नेपालमा अशेष मल्ल। नाट्य क्षेत्रको त उहाँको अगाडि कोही पनि देखिनुहुन्न। र यसरी निरन्तर लागिरहनु भएको अशेष मल्लले गीत पनि लेख्नु भएको छ। र यसरी साहित्यका सबै क्षेत्रमा समान रूपमा अगाडि बढे पनि नाट्य क्षेत्रलाई आफ्नो मूल क्षेत्र बनाएर अगाडि बढ्नुहुने आदरणीय व्यक्तित्व अशेष मल्लको लघुकथाको टिप्पणी गर्ने आँट हिम्मत ममा छैन। उहाँले लेख्नु भएको कुरालाई मैले सहर्ष स्वीकार गरेर यसलाई विलोम लघुकथा भनेर आज जुन भन्ने आँट गरिरहेको छु त्यो पनि मेरो लागि धेरै ठुलो कुरा हो भन्दै मैले अहिले यो लघुकथाबाट एकछिनलाई बिट मार्छु। धन्यवाद।
धन्यवाद म्याडमलाई। विलोम लघुकथा सिद्धान्त सहितको विमर्श गर्नुभयो, यति मिठो विमर्श साहित्यकार अशेष मल्लको चिनारी सहितको विमर्श थियो। एकदमै मिठो आवाजमा मलाई धेरै मन पर्यो, यहाँहरूलाई पनि पक्कै मन पर्यो भन्ने आशावादी रहँदै अब म यहाँ केही कमेन्टहरू हेर्छु। यहाँ केही कमेन्टहरू पनि छन्। नारायणनाथ योगी लेख्नुहुन्छ, साहित्यिक अभिवादन छ, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी लक्ष्मण गेवाली लेख्नुहुन्छ, ममता मृदुल मेम, संजिता मेम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन, स्वागत छ हजुरलाई। अनुहार काटिएर आयो भनेर लेख्नु भएको छ। म्याडम अलिकति पछाडि सरेर बस्नुहोला। त्यसै गरेर पण्डित रामकुमार लेख्नुहुन्छ, समीक्षक र कार्यक्रम प्रस्तोता एवं श्रोताहरू सबैलाई नमस्कार भनेर लेख्नुभएको छ। हजुरलाई पनि नमस्कार, कार्यक्रममा स्वागत छ, अन्तिम समाचार दिनुहोला। हिरा नेउपाने लेख्नुहुन्छ, सयमा हार्दिक नमन सम्पूर्णमा लेख्नुहुन्छ, हजुरलाई पनि हार्दिक नमन। त्यसै गरी दीपक लोहनी सर लेख्नुहुन्छ, कथ्यमा काव्य खोज्ने एक अभ्यास हो विलोम लघुकथा भनेर लेख्नुभएको छ। कार्यक्रममा स्वागत छ सर, कार्यक्रम सुनिरहनु होला। अब म हजुरकै लघुकथा वाचन गर्न गइरहेको छु। अब म अर्को लघुकथा वाचनतिर लाग्छु है त म्याडम।
हुन्छ।
हुन्छ। अब अर्को दोस्रो लघुकथा युगे युगे शीर्षकको दीपक लोहनी सरद्वारा प्रेषित भएको छ, उहाँले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। च्यातिदिए नागरिकता र बने अनागरिक, पातले उडाइदिए तिम्रो सरकार, थुकिदिए न्यायालयतर्फ, च्यातिदिए खोस्टो विधान, म अराजक हुँ तोडे सिमाना, च्याते आकाश बगाइदिए जात धर्म लिङ्ग र वर्ण, समाते सार्वभौम किनकि म समय हुँ, सम्भवामी युगे युगे। समाप्त भयो लघुकथा। यो लघुकथालाई कुरिलोहर काठमाडौँबाट लेखेर प्रेषित गर्नुभएको छ। धन्यवाद लघुकथाको लागि आदरणीय साहित्यकार दीपक लोहनीलाई। म्याडम, लघुकथा समाप्त गरेँ मैले वाचन गरेर, हजुर यसको विमर्श गर्नुहोस्।
दीपक लोहनी नेपाली लघुकथाको क्षेत्रमा एउटा सबैले सुनेको नाम नै हो भन्छु, किनभने अहिले सामाजिक सञ्जालमा छाइरहने लघुकथाकारको रूपमा पनि देखिन्छ। र दीपक मेरो एउटा असल साथी पनि हो। हामीहरू लघुकथामा निरन्तर चाहिँ सँगसँगै हिँडेका छौँ धेरै समयदेखि। र दीपकले लेखेका लघुकथाहरूलाई अहिले चाहिँ हामीले सबैले, दीपकले लेख्ने लघुकथा नै अहिले विलोम लघुकथा छ, मैले त्यही भन्नुपर्छ। र दीपकको बारेमा मैले केही भन्नुपर्दाखेरि एउटा राम्रा साहित्यकार हुन्। उनका कथा, लघुकथा र दीपकले धेरै नै लेख्ने विधा चाहिँ लघुकथा नै हो। र अहिले समीक्षातिर पनि अलिक बढी समीक्षा समालोचनातिर पनि गर्न थालिरहेको अवस्था छ। र एउटा असल साथीको रूपमा देख्छु मैले दीपकलाई। र हामी बिच एकदमै लघुकथाको विषयमा सबैभन्दा बढी हाम्रो चाहिँ कुरा हुने व्यक्ति दीपक नै हुन् मसँग। र हामीले लघुकथा यो यस्तो गरौँ उसो गरौँ, लघुकथाको क्षेत्रमा कसरी काम गर्ने भनेर धेरै नै सोचिरहेका हुन्छौँ, धेरै नै सल्लाह गरिरहेका हुन्छौँ। र एउटा साना साना कुराहरू पनि विनोद नेपाल र दीपक हामी छलफल गरिरहेका हुन्छौँ भने विलोम लघुकथाको त जन्माउने नै दीपक लोहनी र विनोद नेपाल हामीहरू नै हौँ। र दीपक लोहनीले लेखेको लघुकथामा एउटा जुन काव्य र कथ्य, दीपक लोहनीको मात्रै होइन, अहिले विलोम लघुकथामा दुवै हुनुपर्छ भनेर हामीले बारम्बार उठाइरहेको कुरा र दीपक लोहनीका लघुकथामा पनि ती कुरा त निश्चित नै पाइन्छ नै। र काव्यमा लघुकथा लेख्दाखेरि र काव्य र कथ्य चाहिँ मिसाएर लेख्यो भनेदेखि दुधमा चिया रङ र चिनी हाले जस्तै कस्तो मिठो स्वाद हुन्छ नि, अनि हामीलाई चिया मनपर्छ। दुध मात्रै पनि खाँदैनौँ, पानी मात्रै पनि खाँदैनौँ, होइन खान्छौँ हामी, दुध मात्रै पनि खान्छौँ, पानी मात्रै पनि खान्छौँ र चिया रङ चाहिँ अब त्यो चिया रङ मात्रै त खाइँदैन, तर पनि त्यो सबै मिसाएर बनाएको चियालाई चाहिँ हामीले सबैभन्दा बढी मन पराइरहेको हुन्छौँ। त्यस्तै हुन्छ यो विलोम लघुकथा पनि, त्यसमा काव्य र कथ्यको जुन सम्मिश्रण छ त्यसले चाहिँ वास्तवमै मिठो चिया जत्तिकै मिठो स्वाद पनि दिइरहेको हुन्छ। दीपक लोहनीको यो लघुकथा युगे युगेले एउटा यस्तो सन्देश दिइरहेको छ कि समयलाई कसैले पनि समात्न सक्दैन, तिमीले जे गरे पनि त्यो समयले तिमीलाई छोडेर जान्छ भन्ने सोचका साथ लेखिएको लघुकथा छ। च्यातिदिए नागरिकता र बने अनागरिक, पातले उडाइदिए तिम्रो सरकार, थुकिदिए न्यायालयतर्फ, च्यातिदिए खोस्टो विधान, म अराजक हुँ। एउटा व्यक्ति यत्तिकै विद्रोही हुँदैन, त्यहाँ त केही न केही ऊभित्रको आक्रोश पोखिरहेको अवस्था छ यहाँ। र यो आक्रोश चाहिँ किन पोखियो त, किन यसरी आक्रोश पोखिरहेको छ? कसैले पनि म अनागरिक हुन्छु भन्ने चाहना राखेकै हुँदैन भनेदेखि कुनै कुनै पनि ठाउँबाट कसरी पनि पीडित भएको होला भन्ने सुरुमा पढ्दै जाँदाखेरि हामीले यो पाउँछौँ। तोडे सिमाना, म अराजक हुँ भनेका छन्, त्यसपछि तोडे सिमाना, च्याते आकाश, बगाइदिए जात धर्म लिङ्ग र वर्ग। कति सरलतापूर्वक लेखिएको छ हाम्रै वरिपरिका कुराहरू विद्रोही भएर, अनि ती शब्दहरू पनि सोच्नै नपर्ने गरी सलल लेखे जस्तो छ, तर यति सरल कहाँ हुन्छ र लघुकथा लेख्न भन्ने कुराको उदाहरण पनि हो यो। किनभने अरूले फलानुले त लेखेको छ, म त त्योभन्दा राम्रो लेख्छु भनेर सोच्नेहरूले यसरी लघुकथा लेखिरहेको पाइरहेको अवस्था छैन भनेदेखि सरलतापूर्वक तरल भएर बग्दै बग्दै कथ्य र काव्यलाई लिएर हिँडेको यो लघुकथाले एउटा चाहिँ आकाश नै च्यातिदिएको छ, सिमाना नै तोडिदिएको छ। जात, धर्म, एउटा लिङ्ग र वर्गहरू बीचको विभेदलाई हटाइदिने छ र के गरेको छ त भन्दा समातेको छ सार्वभौम। किनकि त्यो समय हो जुन समयलाई यी सब कुरासँग मतलब हुँदैन। सम्भवानी युगे युगे। वास्तवमै यो लघुकथाभित्र यति धेरै कुरा लुकेको छ, यति धेरै हाम्रा समाजका कुराहरू, यति धेरै मनभित्रको धेरै विद्रोह, मनभित्रका कुराहरू, राज्यले दिएको पीडा अनि त्यसपछि न्यायालयले दिएको पीडादेखि लिएर हरेक कुरा, विधानमा लेखिएका कुराहरूदेखि लिएर सिमानाका कुराहरू, अनि त्यो आकाश जुन आकाश एउटा एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि धेरै, एक ठाउँबाट अर्को ठाउँ जानका लागि पनि धेरै सङ्घर्ष गरेर, धेरै विद्रोह गरेर अगाडि बढेको व्यक्तिले जात, धर्म, लिङ्ग र वर्गलाई एकैचोटि च्यातिदिएको छ। यो विलोम लघुकथाले हाम्रो समाजभित्रका विकृति विसङ्गतिहरूलाई पनि दुजा दुजा पारेर फालिदिएको छ। यी लघुकथाभित्रका काव्य र कथ्यले विलोम लघुकथालाई चाहिँ लघुकथा कसरी लेखिन्छ भन्ने कुरा सिकाउने पनि काम गरेको छ। र दीपक लोहनीका धेरै यस्ता लघुकथाहरू छन् जुन लघुकथाले हाम्रा समाजका विकृति विसङ्गतिहरूलाई चिरेर सही बाटोमा हिँड्न सिकाएको पनि छ। र हामी लघुकथा लेख्ने मान्छेहरूले, जसले लघुकथाहरू लेख्दै जान्छौँ, दीपक लोहनीका 10वटा लघुकथा पढियो भनेदेखि हामीले साँच्चै नै लघुकथा कसरी लेख्नुपर्छ भनेर सिक्न पनि सक्छौँ। किनभने सिकाउने खालका लघुकथाहरू छन्। कसरी प्रयोग गर्ने शब्दहरू, कसरी व्यक्त गर्ने भावहरू, कथ्य र काव्यलाई कसरी सम्मिश्रण गराउने, यी लघुकथालाई ध्यान दिएर पढ्यो भनेदेखि भर्खरै लेख्न सिकिरहेको एउटा नव लघुकथाकारले पनि राम्रोसँग लघुकथा लेख्न सक्छन् जस्तो मलाई लाग्छ र लेख्न सकिन्छ पनि। किनभने यी लघुकथाहरूले सही मार्गदर्शन दिइरहेको हुन्छ र एउटा शिक्षकको काम गरिरहेको हुन्छ। कसरी लेख्ने भन्ने एउटा शिक्षकको काम गरिरहेको हुन्छ। 100 जनाको लघुकथा पढ्नुहोस् र राम्रा लघुकथाहरू 10वटा मात्रै पढ्नुभयो भने पनि तपाईँले लेख्नुभएका लघुकथाहरू उत्कृष्ट बन्न सक्छन् भन्दै अहिलेलाई फेरि पनि मैले बिदा लिएँ, फेरि आउँछु। धन्यवाद।
हजुर, धन्यवाद ममता मृदुल म्यामलाई। दोस्रो लघुकथा जुन दीपक लोहनी सरद्वारा लिखित थियो युगे युगे, त्यसको पनि विमर्श गरिसक्नु भएको छ। उहाँले दीपक लोहनी सरको पनि परिचय दिएर लघुकथाको विमर्श गर्नुभयो, सिद्धान्त सहितको विमर्श थियो। धन्यवाद म्याडमलाई यो विमर्शको लागि। त्यसै गरी फेरि पनि कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय साहित्य प्रेमी, स्रष्टा, साहित्य अनुरागी, साहित्यको भण्डारण गर्नको लागि लागि पर्नुहुने साहित्य प्रेमीहरूलाई मेरो सिराहा जिल्ला धनगढीमाईबाट हार्दिक नमन म टक्राउँदैछु। हामी कार्यक्रमको अन्तिम या भनौँ तेस्रो लघुकथा वाचन गर्ने अवस्थामा आइपुगेका छौँ। फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म अर्को तेस्रो अन्तिम लघुकथा वाचन गर्नतिर गइरहेकी छु। यो लघुकथालाई लक्ष्मी रिजालले लेखेर प्रेषित गर्नुभएको छ र लघुकथाको शीर्षक रहेको छ भूकम्प दिवस सन्दर्भमा। आज माघ २ गते भूकम्प दिवस र हल्लिएको विश्वास शीर्षकको लघुकथा रहेको छ। धन्यवाद लक्ष्मी रिजाललाई यो लघुकथा प्रेषित गर्नुभएकोमा। लघुकथा यसरी सुरु हुन्छ। यो पनि विलोम लघुकथा नै रहेको छ। आज 3वटा विलोम लघुकथाहरू थिए र अन्तिम विलोम लघुकथामा वाचन गर्दैछु। लघुकथा यसरी सुरु हुन्छ। समयले बजायो सिठी, उठायो प्रश्न, हल्लायो मन, थरथरायो हात आमाको, हत्तपत्त निभाइन् चुलो, छोइन् भित्तो, समाइन् छाती र चुपचाप उभिन् आमा। शान्त थियो जमिन, तर रेडियोले भूकम्प दिवस पुग्दा झार्यो पुरानो धुलो सम्झनाको, अडिएको थियो टहरो, बाँस र टिनमै लडिरह्यो मन, समयसँगै होइन उपेक्षासँगै सुनियो सुरक्षा मापदण्ड भेलाको छेउमा आँखा बोकेकी महिला गहिरो प्रश्नसहित रित्तो पेट छाम्दै थिइन् यता। चिया थमाइन् आमाले र सोधिन्, अब त डर गयो होला नि। टहरोतिर हेरे, मुस्कुराए र भने, आमा आज भूकम्प दिवस रहेछ, हल्लिने जमिन होइन, नआएको राहतको। यसरी लघुकथा, तेस्रो लघुकथा जसलाई लक्ष्मी रिजालले लेखेर प्रस्तुत गर्नुभएको थियो छ, त्यो पनि समाप्त मैले गरिसकेँ वाचन गरेर। यसलाई पनि विमर्श गरिदिनको लागि आदरणीय म्याम ममता मृदुललाई मैले हार्दिक निमन्त्रणा गरेँ। म्याम हजुर यसको पनि विमर्श गरिदिनुहोस्।
हार्दिक धन्यवाद। लक्ष्मी रिजाल एउटा यस्तो नारी स्रष्टा हो जसले घर, परिवार, समाज सबैलाई स्थिर राखेर समान व्यवहार गरेर आज लघुकथाको क्षेत्रमा आफूलाई सक्रिय बनाइरहनु भएको छ। धेरै यस्ता म भ्याउँदिनँ भन्ने नारी स्रष्टाहरूको लागि लक्ष्मी रिजाल एउटा चुनौती दिँदै अगाडि बढिरहनु भएको छ। यो हामी नारी स्रष्टाहरूको लागि खुसीको कुरा पनि हो। मलाई गर्व लाग्छ नारी स्रष्टाहरूले अगाडि बढेर केही गरिरहनु भएको देख्दाखेरि खुसी पनि लाग्छ। र यो काव्य र कथ्यमा लेखिएको यो विलोम लघुकथा लक्ष्मी रिजालले लेख्नु भएको छ र आज भूकम्प दिवसको दिन लक्ष्मी रिजालले भूकम्पकै बारेमा लेख्नुभएको यो लघुकथाले यो नारीहरूले जुनसुकै विषयमा तुरुन्तै सोचेर लेख्न सक्छन् भन्ने क्षमता पनि देखाउनु भएको छ। लक्ष्मीजीको क्षमता एकदमै प्रशंसा योग्य छ। उहाँले बारम्बार यति धेरै, जस्तो हामीले भन्छौँ नन्दलाल सर ले धेरै साहित्यिक क्षेत्रमा योगदान दिइरहनु भएको छ, गरिरहनु भएको छ। धेरै कार्यक्रमहरूमा नन्दलाल सरलाई सम्मान गर्ने मौका पनि पाएकी छु मैले। नन्दलाल आचार्य सर कहाँ म उहाँको लक्ष्मीजीको श्रीमान उहाँलाई भेट्न हामी उहाँको चाहिँ सिराहा नै गएका थियौँ। उहाँको कामलाई भेट्न गएको, नभए त त्यस्ता धेरै व्यक्ति छन् जसलाई हामी चाहिँ नजिकै भएर पनि भेट्न गइरहेको अवस्था हुँदैन। भनेदेखि उहाँको योगदान र साहित्यप्रतिको समर्पण जुन भाव छ त्यो चाहिँ सम्मान योग्य छ। हामी सबैले उहाँको कामलाई चाहिँ सम्मान गर्छौँ र मैले चाहिँ हृदय नमन गर्छु। नन्दलाल आचार्य सरले आफ्नो शारीरिक अस्वस्थता हुँदाहुँदै पनि, पहिला त मलाई थाहा थिएन उहाँ त्यस्तो हुनुहुन्छ भनेर, नन्दलाल सरले एउटा पुरस्कार पाउनुभएको थियो र मैले त्यो पुरस्कार लिनलाई तपाईँले आफ्नै यही ठाउँमा आउनुपर्छ भनेर भनेकी थिएँ। अहिले आफैलाई कस्तो एकदमै मैले कति नराम्रो कुरा भनेछु भनेर नन्दलाल सरलाई लिएर मनोहर सर त्यो पुरस्कार लिन आउनुभएको अवस्थालाई सम्झिरहेको छु मैले। र अहिले पनि लाग्छ मैले त्यसो नभन्नुपर्ने रहेछ, म आफै उहाँलाई सम्मान गर्न त्यो ठाउँमा जानुपर्ने रहेछ भन्ने उहाँलाई देखेपछि थाहा भयो। र त्यस्तो व्यक्तित्वलाई सम्हालेर, जसलाई सम्हाल्नलाई धेरै गाह्रो छ, आफ्नै शरीर त सम्हाल्न गाह्रो छ भने त्यस्तो व्यक्तित्वलाई सम्हालेर आफूलाई पनि साहित्य क्षेत्रमा सक्रिय राख्ने स्रष्टा हो लक्ष्मी रिजाल। उहाँलाई धेरै नै सम्मान गर्छु मैले। र आज लक्ष्मी रिजालले लेख्नुभएको यो विलोम लघुकथाले त झनै आकर्षण गरेको छ। उहाँको यो लघुकथापट्टिको प्रेम देख्दाखेरि गदगद भएकी छु म। मैले यो लघुकथा पढेँ, पढ्दाखेरि एकदमै खुसी लाग्यो। वास्तवमै एउटा लघुकथाकारले आँट्यो भनेदेखि जे जस्तो पनि लघुकथा लेख्न सक्छ भन्ने कुरा यो लक्ष्मीजीले लेख्नुभएको लघुकथाले पनि बोल्छ। र 70को दशकदेखि लेख्न थाल्नुभएको लक्ष्मीजी, 30को दशकदेखि लेख्न थाल्नुभएको अशेष मल्ल र 40को दशकदेखि लेख्न थालेको दीपक लोहनी, तिनजनाको लघुकथा पढ्दाखेरि नै आज एकदमै खुसीको अनुभूति भइरहेको छ। वास्तवमै आफूले मन पराएको कुरा पाए जस्तो, एकदमै सम्मान पाए जस्तो अनुभूति पनि भइरहेको छ। र यो लघुकथा आज हल्लिएको विश्वास विलोम लघुकथा हो, जसमा काव्य र कथ्य छ, दुवै छ र लघुकथामा हुनुपर्ने सम्पूर्ण गुणले परिपूर्ण छ। समयले बजायो सिटी, यसलाई तपाईँले गीत गाउन पनि सक्नुहुन्छ, कविता जस्तो वाचन गर्न पनि सक्नुहुन्छ र कथामै यसलाई ढाल्न पनि सक्नुहुन्छ। उठायो प्रश्न, हल्लायो मन, थरथरायो हात आमाको, हत्तपत्त निभाइन् चुलो। अब यो सरसरी पढ्नुहोस् त, कहाँ काव्य छ र? समयले बजायो सिटी, उठायो प्रश्न, हल्लायो मन, थरथराएको आमाको हातले हतपत्त निभाइन् चुलो पढ्यो भने कहीँ छ त? भेटिँदैन नि जस्तो लाग्छ। किन त भन्दा त्यो हाम्रो वरिपरि हुने कुरालाई सरसर्ती लेखिएको त छ नि, तर पनि यसमा के छ त भन्दा हत्तपत्त निभाइन् चुलो, छोइन् भित्ता, समाइन् छाती र चुपचाप उभिन् आमा। यति बेला कति धेरै पीडा छ, किनभने यति थोरै शब्दमा पनि कति ठुलो कुरा, गहन कुराहरू गरिएको छ त भन्दा, हल्लाएको मनलाई हैन, थरथराएको हातले एकदमैसँग त भूकम्पले कस्तो हल्लाएको हुन्छ, त्यति बेला डराएको हुन्छ मन, र त्यो हतपत्त चुलो निभाएर भित्तो समातेर आमा चुपचाप उभिएकी छिन्। तर के थियो त? शान्त थियो जमिन, शान्त थियो जमिन। तर रेडियोले भूकम्प दिवस फुक्दा झार्यो पुरानो धुलो सम्झनाको। त्यो भुइँचालो आएको बेला, जुन बेला भूकम्प आएको थियो त्यो बेला कति धुलो उडेको थियो काठमाडौँमा, ओहो घरहरू कति लडे, कति मान्छेहरू चाहिँ मरेका थिए, त्यो कुराको सम्झना दिलाएको छ। र त्यो भएर आमाको त्यो भूकम्प दिवस चाहिँ जब रेडियोले भूकम्प दिवस फुक्यो नि, त्यो बेला आमाको मन त्यो कुरा सम्झेर चाहिँ थरथराएको छ र छाती समाएकी छिन् आमाले। मैले निहालेँ बाहिर उभिएर कमण्डी घर कङ्क्रिटका छायामुनि अडिएको थियो टहरो, बाँस र टिनमै लडिरह्यो मन समयसँग होइन। उपेक्षासँग सुनियो चर्किएको भाषणमा सचेतना, सुरक्षा, मापदण्ड। त्यो चर्किएको भाषणमा के सुनिँदैन र? आश्वासनका कुराहरू त धेरै सुनिएको हुन्छ नि। त्यस्तै सचेतना सुनिएको छ, सुरक्षा सुनिएको छ, मापदण्ड सुनिएको छ। भेलाको छेउमा आँखा बोकेकी महिला गहिरो प्रश्नसहित रित्तो पेट छाम्दै थिइन्। यता चिया थमाइन् आमाले र सोधिन्, अब त डर गयो होला नि? त्यो आमाको प्रश्न अनि उनको रित्तो पेट जुन छामेकी छिन्, एउटा भूकम्पले दिएको पीडा, त्यो सबै सिद्धिनुको पीडा पनि थियो त्यो बेलामा। रित्तो पेट हुनु भन्नुको मतलब त सबै सकिनु हो, केही पनि नहुनु। र त्यो प्रश्न, गहिरा प्रश्नहरू राज्यलाई सोधिएका छन् नि, जुन चाहिँ चर्किएको भाषणमा बोलिरहेको थियो, सचेतना, सुरक्षा र मापदण्डका कुराहरू गरिरहेकोलाई त्यो रित्तो पेट सुमसुम्याएर चाहिँ कसरी छाम्दै छिन् भनेदेखि सोधिन्, अब त डर गयो होला नि? टहरोतिर हेरेर मुस्कुराएर, आमा भूकम्प दिवस रहेछ। त्यो भूकम्प दिवस सम्झिँदा हरेक वर्ष सम्झिँदाखेरि वास्तवमै मुटु हल्लिन्छ नि त। कतिले सन्तान गुमाएको, आमा बुवा गुमाएको पीडा छ, त्यति मात्रै होइन, सबै सकिनु, केही पनि नहुनुको पीडा छ। भने त्यो पीडालाई चाहिँ त्यसरी एउटा जसरी व्यक्त गरिएको छ यहाँ, त्यो शब्द शब्दले चाहिँ मान्छेलाई एकदमै ठुलो कुरा सम्झाइदिइरहेको छ। एकदमै ठुलो, जुन मान्छेहरू कहिल्यै पनि उठ्न नसक्ने गरी लडिएको पीडा जुन छ, त्यो यो हल्लिएको विश्वासले सम्झाइरहेको छ। र आज भूकम्प दिवस रहेछ। हल्लिने जमिन होइन, नआएको राहत, राहत आएको भएदेखि त्यो रित्तो पेट सुमसुमाउनु पर्दैन थियो। यो लघुकथाको अन्त्य यस्तोसँग गरिएको छ। वास्तवमै त्यो जमिन मात्रै हल्लिएको होइन, त्यसले मात्रै हल्लाएको छैन, जमिन हल्लाएको मात्रै पीडा छैन यहाँ त। यहाँ त आश्वासन दिने, सुरक्षा र सुरक्षा दिने कुरा गरिएको थियो भाषणहरूमा। ती कुराहरू कहाँ पुरा भयो त? पुरा भएका छैनन् नि, आश्वासन मात्रै दिएको थियो। भने ती ठाडा ठाडा उभिएका कङ्क्रिटका घर छेउमा उभिएको जुन टहरो थियो, त्यो टहरोमा बस्नेहरूको पीडा पनि त छ नि यहाँ पोखिएको, छत्त छुल्लो भएर पोखिएको छ, उठाउन नसकिने गरी पोखिएको छ, जसलाई यसरी काव्यमा ढालिएको छ। अनि बिच बिचमा जुन कथ्य राखिएको छ, जसले गर्दाखेरि एउटा चाहिँ ठुल्ठुला घरका मान्छेहरूले चाहिँ त्यो सानो घरका मान्छेहरूलाई को पेटलाई, उनीहरूको भोकलाई, उनीहरूको जुन एउटा समस्या छ, आश्वासनले त भरिँदैन नि। त्यो भर्नको लागि त राहत नै चाहिन्छ। राहत नदिकन, सरकारले नहेरिकन यो त कुनै कुनै हालतमा पनि यो समस्या समाधान हुन सक्दैन भन्दै भन्ने कुराहरू छ भनेदेखि बाँस र टिनमै लडिरहेको छ मन। जति बेला भूकम्प जाँदाखेरि लडेको थियो नि छाना, टिनको छाना, बाँसले बाँधेर राखेको त्यो छाना सँगै लडेको मन अहिलेसम्म पनि राहत नआउँदाखेरि उठ्न नसकेको अवस्था छ भने यो लघुकथामा सरलतापूर्वक लेखिएका भाषा, शैली, सूक्ष्म दृष्टिकोण अनि कथ्य र काव्यको सम्मिश्रणले एउटा वास्तवमै सुन्दर घर सिर्जना गरेको छ। पूर्ण रूपमा यो लघुकथाले म त उभिएको छु नि, पूर्ण छु नि भनेर चिच्याइ चिच्याइ भनिरहेको छ मात्रै होइन, वास्तवमा हामीले हेर्दाखेरि पनि एउटा सुकुमार ठिटो जस्तै देखिएको छ यो हल्लिएको विश्वास लघुकथा, जसले विलोम लघुकथा लेख्नेहरूलाई यसरी लेख्नुपर्छ भनेर सिकाउन पनि अगाडि बढिरहेको छ, सिकाइ पनि रहेको छ भने विलोम सिद्धान्तमा आधारित भएर लेखिएको यो लघुकथाले हामीलाई विलोम लघुकथा लेख्दाखेरि सरलतापूर्वक लेख्न सकिन्छ, यसरी लेख्न सकिन्छ भनेर देखाइरहेको ऐना जस्तै लागेको छ। र यो हल्लिएको विश्वास लेख्ने लघुकथाकार लक्ष्मीजीको यो लघुकथामा एउटा सम्पूर्ण लघुकथाको सम्पूर्ण गुणहरूले भरिपूर्ण छ, मैले अघि नै भनिसकेँ। र लघुकथा लेख्दाखेरि लेख्ने कुराहरू यही लघुकथालाई ध्यान दिएर पढ्ने हो भने विलोम सिद्धान्त यसैमा भेटिन्छ, यो लघुकथाभित्रै छ। यहाँ पढ्दाखेरि हामीले सरलतापूर्वक पढे पनि यहाँ काव्य पनि छ, कथ्य पनि छ, र काव्य कथ्य मात्रै नभएर आकस्मिकता छ, सूक्ष्म दृष्टिकोण छ, शब्द छनौट छ, परिवेश छ, परिकल्पना छ। कल्पना नगरिकन त कथा त लेख्न सकिँदैन, कल्पना गरिएको छ र त्यो कल्पना कतिसम्म गहिरिएर गरिएको छ, सूक्ष्म दृष्टिकोण राखेर गरिएको छ भनेदेखि एउटा अभावमा मान्छे धन नभएर मात्रै गरिब हुँदैन, प्राकृतिक विपत्तिले पनि गरिब हुन्छ भन्ने कुरा पनि यहाँ व्यक्त गर्न खोजिएको छ भने कथानक सुन्दर रूपमा छ, विषय छनौट उत्कृष्ट रहेको छ र शीर्षक वास्तवमै उत्कृष्ट छ। र लघुकथा लेख्दाखेरि ध्यान दिने धेरै कुराहरू चाहिँ यो लघुकथाले समेटेको छ। र लक्ष्मीजीको यो लघुकथाले धेरै, मलाई लाग्छ धेरै नारी स्रष्टाहरूलाई विलोम लघुकथा लेख्नुपर्छ भनेर चाहिँ एउटा उत्साह पनि जगाउँदैछ जस्तो लाग्छ। र आज वाचन गरिएका तीनटा लघुकथालाई मैले फेरि पनि जोडेँ। अशेष मल्लले लेख्नुभएको 30का दशकका लघुकथा र अशेष मल्लले मात्रै होइन, मैले ध्रुव मधिकर्मीलाई पनि भन्छु, सरलाई, उहाँलाई पनि, र ध्रुव मधिकर्मीले लेख्नुभएका धेरै लघुकथाहरू विलोम लघुकथा छन्। मैले भनिरहेको छु, उहाँले विलोम लघुकथा छन् कि छैनन् त्यो कुरा नभन्नु भए पनि 30का दशकमा लेखिएका लघुकथाकारहरूको लघुकथा धेरै विलोम लघुकथा छन् भने 40का दशक 50का दशकसम्म लेखिएका लघुकथाहरूमा त हामीले भनेकै कुराहरू धेरै कुराहरू चाहिँ समेटिएका छन् भने 60-70का दशकदेखि 60, 70 र 80का दशकमा लेखिने लघुकथा पनि धेरै विलोम लघुकथा छन्, जसले धेरै विलोम लघुकथा छन् र विलोम शैलीमै लेख्नुपर्छ भनेर हामीले सबैलाई भनिरहेका पनि छैनौँ। सबैको आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, आफ्ना आफ्ना विचार हुन्छन्, तर साहित्यमा चाहिँ काव्य र कथ्य दुवै हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। चाहे त्यो कवितामै पनि किन नहोस्, कवितामै किन नहोस्, मुक्तकमै किन नहोस्, अथवा जुनसुकै कुरा लेख्दाखेरि पनि, कथामै पनि किन नहोस्, निबन्धमा पनि किन नहोस्, हाँस्य व्यङ्ग्यहरूमा त झन् भइहाल्छ नै। त्यसरी हरेक कुरामा, नियात्राहरूमा पनि हामी हेर्छौँ भने कुन विधामा चाहिँ काव्य र कथ्य छैन त? सबै विधामा त छ। हामीले पनि खोजेको त त्यही नै हो। लघुकथामा पनि त्यही कुरा भइदियो भनेदेखि र सरासर एउटा 4 कक्षामा पढ्ने विद्यार्थीले किताबको सारै जस्तो नलेखेर अलिकति सूक्ष्म दृष्टिकोण राखेर चाहिँ लेखियो लघुकथा, जसमा कौतूहलता, त्यो जे होस् आश्चर्य, एकदमै छक्क पर्नु पनि पर्दैन नि। सुरुमै सुरु गर्दाखेरि नै एउटा कौतूहलताबाट अथवा एउटा यस्तो शब्दहरू छनौट गरेर जसले गर्दाखेरि आकर्षण दियोस् न, त्यस्ता शब्दहरू छनौट गरेर लेखे त भइहाल्छ नि। एकदमैसँग के के नगरेर चमत्कार गर्नुपर्ने पनि त होइन, तर पनि र अन्तिममा हरेक विधामा अन्त्य आकर्षण भयो भनेदेखि त जसलाई पनि पढ्ने चाहना बढ्छ नै पढ्दै जाँदाखेरि भनेर भन्ने हाम्रो भनाइ हो। र विलोम लघुकथालाई यसरी आज नेपाली साहित्यमा चाहिँ हामीले सुरु गरेको यो विलोम लघुकथालाई, यो लघुकथा चाहिँ प्रतिष्ठानले हामीलाई एउटा जुन विलोमको बारेमा, विलोम लघुकथाको बारेमा बोल्ने मौका दिइरहनु भएको छ, यो लघुकथा यो टिमलाई नै हामी हृदयदेखि नै आभार हामी सबैको तर्फबाट। र हामीले गरिरहेको अभियानमा तपाईँहरूले हातेमालो गर्दै हामीलाई जुन साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि पनि हार्दिक धन्यवाद। र हाम्रा लघुकथाहरू र हामीले यसो गर्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ तपाईँहरू सबैजनाले हामीलाई जुन एउटा हात समातेर डोर्याइरहनु भएको छ, अहिले त यो लघुकथा प्रतिष्ठानले गरेको जुन एउटा काम छ, हरेक दिन लघुकथाकारहरूलाई प्रोत्साहन दिने, हौसला दिने र अगाडि बढ्न जुन दिइराख्नु भएको छ, कहिले यो विषयमा लेख्नुहोस् भन्नुहुन्छ, विषय दिइराख्नु भएको हुन्छ, कहिले त्यो विषयमा लेख्नुहोस् भनेर दिइराख्नु भएको छ, हरेक विषयमा लेख्नलाई जुन हौसला र प्रेरणा दिनुभएको छ त्यसको लागि पनि लघुकथा प्रतिष्ठानप्रति हामी सबै लघुकथाकारहरू आभारी छौँ। हामीले लेखेका लघुकथाहरू के गर्ने त, सबै पत्र पत्रिकाको पहुँचदेखि बाहिर पनि हुँदैनौँ। त्यसले गर्दाखेरि पहुँचदेखि बाहिर भएका व्यक्तिहरूलाई पनि आफ्ना लघुकथाहरू राखेर र त्यो लघुकथा कस्तो भएको छ भनेर विमर्श गराउनु हुने प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीलाई हार्दिक धन्यवाद भन्दै मैले यो चाहिँ लघुकथाको विमर्शलाई छोट्याएँ। धन्यवाद।
धन्यवाद ममता मृदुल म्यामलाई। उहाँले तेस्रो लघुकथा जुन हल्लिएको विश्वास लक्ष्मी रिजालद्वारा लेखिएको थियो त्यो लघुकथाको पनि विमर्श गरिसक्नु भएको छ। आज उहाँले विलोम सिद्धान्त सहितको लघुकथा विमर्श गरिदिनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन्छु। र त्यसै गरी यहाँ अहिले मसँग दुई चारवटा कमेन्टहरू पनि छन्, त्यो म पढ्दैछु। दीपक लोहनी सर लेख्नुहुन्छ, कथ्यमा काव्य खोज्ने एक अभ्यास हो विलोम लघुकथा भनेर लघुकथाको परिभाषित गर्नुभएको छ। धन्यवाद हजुरलाई। त्यसै गरी धन्यवाद साथी भनेर ममता म्यामलाई भन्नुभएको छ, हजुरलाई पनि धन्यवाद दिएँ मैले। किरण आचार्य लेख्नुहुन्छ, सहीमा नमन, हजुरलाई पनि नमन छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सत्यजित लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार। त्यसै गरी लक्ष्मण गेवाली लेख्नुहुन्छ, आजका तीनवटै निकै सुन्दर विलोम लघुकथाहरूको सनिता मेमको मिठो वाचन र मृदुल मेमको उत्कृष्ट विमर्शले कार्यक्रम अत्यन्तै रोचक र प्रभावकारी बन्यो। सर्जक, वाचक, विमर्श सबैप्रति हार्दिक सम्मान। हजुरलाई पनि धन्यवाद छ यो प्रतिक्रिया दिनुभएकोमा। त्यसै गरी डाक्टर टिकाराम पोखरेल लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार छ। र अन्तमा दीपक लोहनी सर फेरि लेख्नुहुन्छ, लघुकथा प्रतिष्ठान नेपालले विलोम लघुकथा दिएको स्पेसलाई विलोम परिवारको तर्फबाट हार्दिक धन्यवाद। प्रस्तोता र समीक्षक दुवैलाई साधुवाद भएको छ। धन्यवाद हजुरलाई पनि। उहाँले लघुकथा प्रतिष्ठानलाई धन्यवाद दिनुभएको छ। सायद पहिलोचोटि हो कि जस्तो लाग्यो मलाई, यो हो म्याम पहिलोचोटि विलोम लघुकथा वाचन भएको?
यस्तो भएको थियो, योभन्दा अगाडि चाहिँ दीपक लोहनीले गरिरहनु भएको थियो र हामी अब जस्तो अब अर्कोचोटि आउँदा विनोद नेपाल आउनुहुन्छ समीक्षक भएर र हामीले अब तिनैजनाले चाहिँ गर्ने भनेर नन्दलाल सरले एउटा प्रस्ताव राख्नुभयो। अनि राख्नु भएपछि हामीले सल्लाह गऱ्यौँ त्यो विषयमा के गर्ने भनेर। अनि सल्लाह गरिसकेपछि ल ठिकै छ, हामी पालो पालो अब विलोम लघुकथाको समीक्षक भएर आउने कुरामा चाहिँ सहमत भयौँ। र म अलिक व्यस्त भएर पहिला पनि विमर्श गर्ने भनेर कुरा गरिराख्नु हुँदाखेरि मैले मनोहर सरलाई म सक्दिनँ सर, म अलि भ्याउँदिनँ भनेर धेरै अनुरोध गर्दा पनि मैले त्यो बेलामा स्वीकार्न सकेकी थिइनँ। त्यसको लागि पनि म मनोहर सरसँग क्षमा माग्छु, किनभने एकदमै व्यस्तता, कामको व्यस्तता हुन्छ, जसले गर्दाखेरि सकिरहेकै थिइनँ। र अहिले मैले हार्न नसकेको चाहिँ विलोम लघुकथा भएर मात्रै हो। र मैले विलोम लघुकथाको लागि केही समय दिनुपर्छ भन्ने लागेरै विनोद नेपाल सर र मैले हामीले चाहिँ हुन्छ हामी त्यसो भएदेखि अब यो विमर्श गर्छौँ भनेर यो कुरालाई हामीले स्वीकार्यौँ। नभएदेखि एकदमै व्यस्तता पनि त्यो भन्नै नसकिने व्यस्तता छ र अब त्यो हुँदा पनि तर पनि हामीले विलोमको लागि केही समय त दिनपर्छ भन्ने सोचेर नै गऱ्यौँ। र अब विनोद नेपाल सर पनि आउँदै हुनुहुन्छ विलोम समीक्षक भएर, दीपक लोहनीले त गरि नै रहनु भएको थियो र अब म पनि विलोमको समीक्षक भएर आइहालेँ होइन। जसले गर्दाखेरि अब म के भन्छु भने तपाईँहरू सबैजनाले कोसिस गर्नुहोस् न विलोम लघुकथा लेख्न। हामी पनि त छौँ नि आखिर होइन, एउटै बाटोमा हिँडेका हामी न हौँ, हातेमालो गर्दै हिँड्नुपर्छ र हिँडौँ न भन्ने आग्रह पनि गर्छु। र विनोद नेपाल, दीपक लोहनी र म ममता मृदुल तिनजनाले सुरु गरेको यो अभियान अहिले हामीले विलोम वार्ताको चाहिँ 10औं अध्याय पनि समापन गरिसकेका छौँ र यो केही समयपछि हाम्रो चाँडै नै विलोम लघुकथा सङ्ग्रहहरू 4-5वटा निस्किने तयारीमा छ। तपाईँहरू पनि आँट्नुहोस् होइन, विलोम लघुकथा सङ्ग्रह हामीले निकाल्दैछौँ भने तपाईँहरू पनि हाम्रो हातमा हात मिलाएर हातेमालो गर्दै अगाडि बढौँ भन्ने आग्रह गर्छु। फेरि पनि हार्दिक हार्दिक धन्यवाद।
हजुर, धन्यवाद म्याडमलाई। तीनजना भएर यो लघुकथाको कल्पना गर्नुभयो, विलोम लघुकथाको, र सुरुवात गर्नुभयो र म्याडम आज मैले गरेको वाचनमा आएर समीक्षा गर्नुभयो र यसै सन्दर्भमा मैले कल्पना गरेँ के चाहिँ हुन सक्दैन र भन्ने एउटा मुक्तक छ, हजुर पनि सुन्नु म्याम। आकाशमा उडेको चरो देखियो, आकाशमा उडेको चरो देखियो, लुई पाश्चरको कल्पनाले, लुई पाश्चरको कल्पनाले हवाई जहाजको रूप कोरियो। कल्पनामा डुब्नु हुन्न भन्नेहरू हो, कल्पनामा डुब्नु हुन्न भन्नेहरू हो, कल्पनाले नै सगर चुम्दा किन मन कोरियो, यसरी भनेको थिएँ। किनकि कुनै पनि कुरा कल्पना गरिन्छ र त्यसलाई मूर्त रूप दिनको लागि अगाडि बढे सम्भव छ भन्ने मेरो भनाइ हो। र आजको कार्यक्रमको हाम्रो समय सकिसक्यो र आजको कार्यक्रम समाप्त भएको मैले जानकारी दिएँ। म्याडम हजुरलाई केही भन्नु छ? मैले त बिदा माग्न आँटेँ।
सबैजनालाई धन्यवाद। यो कार्यक्रम अहिले हेर्नुहुने र पछि हेर्नुहुने आदरणीय व्यक्तित्वहरू सबैलाई धन्यवाद र नमस्कार। मैले पनि यो कार्यक्रम सुनिदिनु भएकोमा आभार व्यक्त गर्दै बिदा चाहेँ। फेरि पनि धन्यवाद।
फेरि पनि कार्यक्रम अन्तमा यहाँहरूलाई शुभरात्रि भन्दै यहाँ म्याडम हुनुहुन्थ्यो काठमाडौँबाट र म सिराबाट थिएँ भने आजको कार्यक्रम यहीँ समाप्त भइसकेको छ र फेरि पनि अर्को कार्यक्रममा आउने बाचासहित आज म संजिता र यहाँ म्याडम ममता मृदुल बिदा हुन चाहन्छु। हस्त शुभरात्रि, धन्यवाद।